दर्शकवृन्द नमस्कार। चिनिया राष्ट्रपतिको नेपालको औपचारिक भ्रमणको पूर्व सन्ध्यामा हामी छौँ। आज तपाईहरुलाई हामी एर्पोट गेट देखी तिनकुने स्थित बागमती पुलसम्मको दृश्यहरू देखाउँदैछौँ। एर्पोट गेट जहाँ नेपालको झण्डा र मित्र राष्ट्र चीनको झण्डाले सजाइएको छ। यसरी ठ्याक्कै एर्पोट गेटको अगाडि ठुलो बोर्ड राखिएको छ, त्यहाँ नेपाल र चाइनाको विभिन्न पर्यटक स्थलहरूको दृश्य अवलोकन गर्न सकिन्छ। त्यसरी अगाडि बढ्ने क्रममा काठमाडौँ महानगरपालिकाले गेट बनाएको छ। यसरी एर्पोट गेट देखी सोल्टी मोडसम्म हेर्ने हो भने यसरी दर्जनौँ गेटहरू बनाएको दृश्य देख्न सकिन्छ। रोडको दुवै साइडमा प्रत्येक पोलमा नेपाल र चिनिया राष्ट्रपतिको फोटो, ठुल्ठुलो फोटोहरू राखिएको दृश्य हामी देख्न सक्दछौँ। बाटो पिच गरिएको छ। बाटोमा धुलोहरू त्यति देखिँदैन, एकदम सफा देखिएको छ भने तिनकुनेको खाली जग्गा जहाँ अहिले त्यहाँ फुलहरू रोपेर एकदम नेचुरल बनाएको छ, दुबो राखिएको छ, विभिन्न जातका फुलहरू रोपिएको छ। हेर्दै मनमोहक लाग्ने दृश्यहरू हामी देख्न सक्दछौँ भने केही समय पहिले आज हिजो बेलुका केही व्यक्तिहरूले बोर्ड ब्यानरहरू च्यातिएको भन्ने भए थाहा पाएपछि ब्यानर च्यातिएको भेटिएपछि अहिले तिनकुने स्थित मेन रोडहरूमा सुरक्षा व्यवस्था एकदम कडा पारिएको छ। यहाँ फुलको बोटहरू विभिन्न फुलहरू रोपिएको छ भने यहाँ फोटो खिच्नेहरूको पनि उल्लेख्य उपस्थिति हामी देख्न सक्दछौँ। यसरी तपाईहरूलाई जानकारी गराउने क्रममा आज हामीले एर्पोट गेट देखी तिनकुने स्थित बागमती पुलसम्मको दृश्य तपाईहरूलाई हामीले देखायौँ, जहाँ चिनिया राष्ट्रपतिको स्वागतको लागि सजाइएको बाटोहरू राम्रो बनाएको, पिच भएको, खाल्डाखुल्डी कतै नभएको दृश्य हामीले तपाईहरूलाई देखायौँ। बाँकी अर्को भिडियोमा हेर्न नबिर्सिनुहोला।